समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
यो कास्कीको अन्नपूर्ण गाउँपालिकामा रहेको भदौरे स्थित तालिबराङ हो। यहाँ तमु ह्युला सामुदायिक होमस्टे सञ्चालन भइरहेको छ। विगत 4 वर्षदेखि यहाँका 15 घरले होमस्टे सञ्चालन गरिरहेका छन्। उनीहरूले पाहुनाको संख्या हेरेर उनीहरूको खानपान र बसोबासको व्यवस्थापन गर्दै आएका छन्। होमस्टेका अध्यक्ष तारादेवी गुरुङ भन्नुहुन्छ, हामीले पाहुनालाई आफ्नै घरमा बसेको जस्तै गरी एक रातमा 80 जनासम्म राख्न सक्छौँ।
एकैचोटि कतिजनासम्म राख्न सक्नुहुन्छ तपाईँले?
80 जनासम्म सक्छ।
80जना चाहिँ एउटै टोलीमा आयो भने चाहिँ राख्न सक्नुहुन्छ है।
सक्छ।
कहिलेकाहीँ त्यस्तो 80जनाभन्दा धेरै भएको त्यस्तो अवस्था छ?
छ एकचोटि 94जना फच्याफुच्ची गरेर सबै आएको थियो।
ए कसरी राख्नुभयो त्यतिखेर?
त्यो मिल्छ, बच्चाहरू त मिल्छ, हामी सँगै सुत्छौँ सँगै बस्छौँ, मिल्छ।
होमस्टेको पहिचान भनेको नै स्थानीय उत्पादन, कला, संस्कृति, आतिथ्य सत्कार र आत्मीयता हो। त्यसैको खोजीको लागि अहिले आन्तरिक तथा बाह्य पर्यटकहरू होमस्टे पुग्ने गरेका छन्। तमु ह्युला सामुदायिक होमस्टे पनि पाहुनाको स्वागतका लागि सडकसम्मै पुग्दछन्। स्थानीय फुलको माला, अबिर र साथमा बाजाको तालमा स्वागत गरेर पाहुनालाई होमस्टेसम्म पुर्याउने गर्छन्।
यो फुल जति सबै यहीँको हो?
हजुर।
अनि घर घरबाट माला उनेर ल्याउने हो कि सबैले मिलेर बनाउने हो त एकै ठाउँ? सबैले मिलेर। ए फुल टिपेर एकै ठाउँ जम्मा हार्ने अनि बनाउने?
15जना ग्रुपै भयो के अरे गाउँलेहरू आउँछ। अनि सबैले सकेसम्म हामीले फुल मालाले स्वागत गर्छौँ, नत्र फुलको थुङ्गाले भए पनि हामी स्वागत गर्छौँ। अनि
नेपालको हरेक ठाउँमा पुग्दा फरक अनुभूति हुने गर्छ। हाम्रो देशको विशेषता नै हो, केही किलोमिटर पार गर्ने बित्तिकै फरक संस्कृति, वेशभूषा, जात जाति र पहिचान पाउन सकिन्छ। त्यसैले पनि हुन सक्छ सन् 2020मा नेपाल घुम्नै पर्ने देशको सूचीमा पहिलो नम्बरमा परेको हुन सक्छ। भदौरेको तमु ह्युला सामुदायिक होमस्टेको पनि आफ्नै शैली छ, संस्कृति छ, संस्कार छ। होमस्टेमा कोदाको रोटी, ढिँडो, दाल भात, स्थानीय रूपमा उत्पादित साग तरकारीहरू, गुन्द्रुक, भट्ट, अकबरे खुर्सानी, सिजन अनुसार फर्सी र इस्कुसको मुन्टा, खसी, बोका, कुखुराको मासु लगायतका परिकार खाना र खाजामा समावेश गर्ने गरिएको छ। पाहुनाको इच्छा अनुसार साँझपख सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गर्ने गरिन्छ। खाजा, 2 छाक खाना, 1 प्लेट मासु र सुताई गरी 950 रुपैयाँको प्याकेज बनाइएको होमस्टेका अध्यक्ष गुरुङले बताउनुभयो।
आफ्नो घरमा जे जे पाक्छ हामी बजारबाट सितिमिति ल्याउँदैन।
ए
अब तेल, हजुर तेल नुन अब मसला त ल्याउनै पर्यो, तर अरू हामी हाम्रो के के छ त्यही बनाउँछौँ, खुवाउँछौँ।
हो।
एक नाइट सुत्छ, एक छाक हामी मासु खाना दिन्छौँ, एक छाक सादा खाना दिएर भोलि बिहान बिदाइ गर्छौँ।
ए यहाँको प्याकेज चाहिँ के छ त्यस्तो?
प्याकेज 950 छ, 950मा 50 हामीले कोषमा राख्छौँ।
ए
देशमा अहिले धेरै होमस्टेहरू खुलेका छन्। होमस्टेको माध्यमबाट अर्थोपार्जन पनि हुन थालेको छ। गण्डकी प्रदेश सरकारले त होमस्टेको विकासका लागि अनुदान नै दिएर व्यवस्थापन र प्रवर्धनमा सहयोग पनि गरिरहेको छ। यति धेरै होमस्टे छोडेर भदौरेको तमु ह्युला सामुदायिक होमस्टे किन जाने त? के छ यो होमस्टेमा त्यस्तो विशेषता? अध्यक्ष गुरुङ भन्नुहुन्छ।
यहाँ आउनुपर्छ भन्ने के छ भने हामी सधैँ बजारको मात्रै त्यो विषादी पनि खाने भन्दा हाम्रो गाउँमा आएर यो 1 र 2मा हामीले विषादी रहित तरकारीहरू जस हामीले सबै बनाउँछ कि, त्यो भएर एकचोटि हामीले त्यो विषादी रहितको खाना खुवाउन पाउन् अनि एकचोटि अलि दूषित हावापानीबाट बचेर सफा हावापानी सास लिन आउन् भन्ने हाम्रो विचार, हाम्रो जस यो 15जना ग्रुपको सोचाइ। लोकल कुखुरा पनि छ, गिरिराज पनि छ, ब्रोइलर खान्छ ब्रोइलर पनि छ, खसी बोका अब 2-4 दिन अगाडि भन्नुपर्छ।
दिदी जस्तो कि अन्त चाहिँ पाइँदैन, भदौरेमा आयो भने तिमीहरूले यो चाहिँ पाउँछौ भन्ने चाहिँ के छ त्यस्तो?
यो चाहिँ पाउँछ भने जस आफ्नै हातले टिपेर साग तरकारी टिप्ने, आफै पकाउने, आफै खान पाउँछ। आउने बस्ने सकभर 2 दिन आयो भने 50 जान पाउँछ।
ए हो,
50 जान्छ, घुमाइदिन्छ। बाला चतुर्दशी दिनमा मेला पनि लाग्छ।
मेला लाग्छ हो
जस पोखराबाट एकदम नजिक छ, सजिलो छ। हिमाल मात्रै देख्दैन, अरू सबै छ।
सब हिमाल चाहिँ
हिमाल अलिकति माथि जानुपर्छ। हिमालको पनि हाम्रो अलिकति सोच के छ भने अलिकति पैसा पायो भने धुप टावर बनाउने हाम्रो सोच जस कुरा चल्दैछ।
सुरु सुरुमा होमस्टे सञ्चालन गर्न निकै अप्ठ्यारो परेको सुनाउँदै होमस्टेका अध्यक्ष गुरुङले अहिले गाउँलेहरूले पनि बुझ्न थालेकोले सजिलो हुँदै गएको बताउनुभयो।
सुरु सुरुमा एकदम गाह्रो भयो कि सधैँ आउँदैन, एउटा दुइटा पाहुनाले दिमाग खान्छ भन्नेहरू पनि थियो।
गाह्रो भयो है। ए
तर आजभोलि के भयो भने मैले भन्छ मेरो घरमा आइरहेको छ पाहुना, तर हामी बाँडेर राख्ने पहिला पहिला कति अप्ठ्यारो मान्थ्यो उनीहरूले, हामी परपाहुना आउँदा गाह्रो हुन्छ सक्दैन भन्ने थियो। आजभोलि हुन्छ, हामी मान्छौँ, खुसी हुन्छ। अहिले त एकदम पहिलाभन्दा धेरै फरक भइसक्यो।
पोखराको हरिचोकबाट नौडाँडा वा काँडे हुँदै भदौरे पुग्न सकिन्छ। फेवातालको सिरान पामेबाट घाँटीछिना हुँदै पनि भदौरेसम्म पुग्न सकिन्छ।
हामी अगाडि जाने हो कि तपाईँहरू हो? जानु। पक पक जा। दाइ पछाडि टिका लाउनु पऱ्यो पहिला। यो फुल जति सबै यहीँको हो। अनि घर घरबाट माला उनेर ल्याउने हो कि सबैले मिलेर बनाउने हो त एकै ठाउँ? सबैले मिलेर। ए फुल टिपेर एकै ठाउँ जम्मा हार्ने अनि बनाउने। गुड, राम्रो रहेछ ल।
साग पनि आउँछ अहिले।
35वटा
झिन्नु ल, हाम्रो फोटो हान्नु ल। ए हानौँ न नि हो।
मेरो माया
पानको पात हान्नु न। ढ्याम ढ्याम हान्नु भयो, गीत निस्किँदै
पानको पात, पानको पात, पानैको पात। ए बाग्लुङ बजार
म त्यता हो नि साला।
आज हामी भदौरे आइया छ, हजुरहरूको माया सजाइया छ, तस्बिरै झलाला, तस्बिरै झलाला, कि आऊ यता कि आउँछु म
तस्बिरै झलाला, तस्बिरै झलाला,
बाजा किन चाहियो, हाम्रै यस्ता हुनुहुन्न रहेछ।
त्यता हो नि रसाला। हामी घर हजुरकै पर्ने हो, सबै मिली रमाइलो गर्ने हो, तस्बिरै झलाला, तस्बिरै झलाला, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाला।
माइलो गर्ने हो तस्बिरै झलाला, तस्बिरै झलाला, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाला।